आज सन्धिखर्क जाँदैछु, किन भन्दाखेरि नागरिकता बनाउन। हिजो सिफारिस ल्याएको भिडियो हेरिसक्नु भएको होला हैन।
सगडा फ्रेस भइउरी
नागरिकता बनाएको हैन। अब त्यहाँ गएर लास्टै झ्याउँदो रहेछ, यताउति हुँदो रहेछ हैन। हेलो नमस्ते, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज पनि बाबाले खतरा डेन्जर भ्लग ल्याएर आइसकेको छु। आज पनि भ्लग रुम्तीदेखि स्टार्ट गर्दैछु। आज चाहिँ कहाँ जानेवाला छु र के गर्नेवाला छु भन्ने नै वाला छु। म चाहिँ आज सन्धिखर्क जाँदैछु, किन भन्दाखेरि नागरिकता बनाउन। हिजो सिफारिस ल्याएको भिडियो हेरिसक्नु भएको होला हैन। त्यो भिडियो थोरै भयो, यताउति भयो। आजको भनेको त अहिले भनेको 7 बजिसकेको छ। अब म खानासाना खानको लागि निक्लिलाएको छु माथि र म फ्रेस सेरेस पनि भएको छैन होइन। भर्खर उठेको केटा हो, भर्खर उठेँ, उठ्नेवाला त थिएन होइन। जस्ट आज चाहिँ हरि निद्रा लागेको थियो होइन, उठ्नेवाला चाहिँ थिएन। अब बोलाइको बोलाइ गरेर म उठेँ। अब जस्ट अब के के हुन्छ र के के गरिन्छ सन्धिखर्क वाला सबै देखाउँछु। अब खानासाना खाम अनि त्यसपछि सट्टा लाएर भेटौँला केटा। चाहियो
मैले चाहिँ भात सात खाएँ अनि त्यसपछि बुरुस गर्न लाग्छु। उतातिर भाउजू हुनुहुन्छ, दाइ, रमे, अनि यतातिर बाबा, अनि के छ यतिकै छैन कताको। बुरुस गर्छु भटाभट अनि त्यसपछि भेटौँ।
सगडा फ्रेस भइउरी च्याट्टा लाएर कपडा लाउन आएँ। यतातिर छु म भनेपछि यतातिर छ के भ्लग रे टुकी भ्लग। गएर सब्सक्राइब हानिदिनु पऱ्यो केटा, यसको सब्सक्राइबरहरूले पनि मलाई सपोर्ट हान्नु पऱ्यो होइन। त्यही हो केटा। अब यहाँ चाहिँ ड्रेसअप चेन्ज हान्दैछ। म फेरि भर्खर नुहाएँ, यताउति उरी नुहाएँ उरी यताउति गरिसकेँ। अब मैले नि कपडा के लाउने भनेर मैले पत्तुर पत्तुर कपडा लाउने सोचेको छु होइन। अब जस्तो भने कपडै लाउने हो, सफा हुनु पऱ्यो केटा। चेतेको भए पनि केही फरकै पर्दैन कि होइन। त्यही हो, बुझेको मान्छेले बुझ्छ होइन, नबुझेकोले बुझ्दैन। कपडा सफा आउनु पऱ्यो, चेतेर केही हुन्न केटा होइन। त्यही सोचाइमा गएर मैले चाहिँ च्याट्ट लाएर कपडा लाउँछु। अब लास्ट फाइनल उसमा भेटिनु पर्छ है केटा। अब उहाँ गएर के के हुन्छ भन्ने कुरा नि थाहा छैन होइन। अब सबै सामानहरू ठिक्क हो, यतातिर छ, के थाहा भन्ने छैन मलाई थाहा छैन। त्यही केटा अब कपडा लामो वरी लगाइवरी भेटौँ पर्छ। फाइनल लुक चाहिँ यस्तो छ है केटा मेरो, यस्तो देखिन के देख्दिनँ म त, मेसै पाइनँ। धेरै दिनचोटि पछि भ्लग स्टार्ट गर्दै थिएँ नि त, अब यस्तै देखिन्छ कि कस्तै देखिन्छ थाहै छैन। यस्तै देखिन्छ केटा, यस्तै चट्ट लगाएर यस्तो छ। अब मैले मुनिबाट चाहिँ ट्र्याक लगाएको, अब ज्याकेट मात्र भिरेछु। अब let's see, अब ज्याकेट काट्न नि पाएँ माथितिर घर गएर होइन। जस्ट अब के हुन्छ, अब जङ्की चाहिँ म यस्तै देखिएछु होइन, मलाई देखिए जस्तो लाग्छ होला, लाग्छ मलाई होइन। अब let's see के के हुन्छ र के के गरिन्छ भनेर मैले कतिचोटि भनेँ केटा यार। छ्या, यो बानी चाहिँ पत्तुर भइसक्यो मेरो, दोष दिनु पऱ्यो कि केटाहरू तिमीहरूले बवाल बना भनेर कमेन्ट गर्नु पऱ्यो, बल्ल बवाल बवाल आउँछ केटा, नत्र नि पत्तुर पत्तुर चाहिँ के भनिरहेको लाग्छ भन्ने मात्र हो केटा, धेरै आउने भनेको। अब let's see, अब बस आउँछ, बस आएपछि जानुपर्ने हुन्छ, च्याट्ट लगाएर च्याट्ट लगाएर जानुपर्ने हुन्छ। यो गलबन्दीहरू पनि माथि के अरे गलबन्दी के भन्छ यसलाई केटा, कमेन्ट गर, मलाई थाहा छैन। त्यही हो, अब चल्दै संसार जित्न।
सर्टिफिकेटसित ऊ छ, जन्म दर्ताको त भ्यालु हुने रहेछ।
जन्म दर्ताको सर्टिफिकेटसित भ्यालु हुन्छ कि सर्टिफिकेट।
आज भनेको नेक्स्ट डे हो होइन। जस्ट म चाहिँ उहाँ सन्धिखर्क गएँ, सन्धिखर्क गएर नागरिकता बनाएँ केटा होइन। अब त्यहाँ गएर लास्टै झ्याउँदो रहेछ, यताउति हुँदो रहेछ होइन। अब भन्नु पऱ्यो नि त हजुरहरूलाई पनि के के हुन्छ त्यहाँ गएर भनेर होइन। जस्ट अब यहाँ त गइन्छ होइन। अब हजुर कहाँ कहाँबाट जानुहुन्छ, आफ्नो जस्तै हुन्छ नि जिल्ला प्रशासन कार्यालयमा कहाँ कहाँबाट जानुहुन्छ होइन। अब कति दुःख गरेर जानुहुन्छ, पैसा खर्च गरेर जानुहुन्छ, उहाँ गएर चाहिँ जस्ट लाइन लाग्नु पर्ने रहेछ होइन। टिकट सिकट किन्नु पर्ने, टिकट चाहिँ हुलाक कार्यालयमा पाइँदो रहेछ होइन। जस्ट अब त्यहाँ गएर लिएर आउने, अनि ल्याएर चाहिँ त्यो आफूले ल्याएको सिफारिसमा चाहिँ टाँस दिनुपर्ने रहेछ होइन। जस्ट अब टाँस दियो, अनि टाँस दिएपछि टोक्ने 4-5 घन्टा लाइनमा बस्नुपर्छ केटा होइन।
त्यही भएर आफ्नो हिसाबले जानुपर्ने रहेछ, मैले चाहिँ बुझेँ होइन। अब हात टिटी गएपछि त्यस्तै हो होइन। अनि 4-5 कति 3 घन्टा त नन स्टप लाइनमा उभियो होइन। अनि उभिएपछि जस्ट अब ट्याक्क लाएर गइयो, दिएपछि अनि 2 घन्टा जति बाहिर बसेँ होइन। अनि बसेपछि फेरि फोटा लिएर गएर अनि फोटा टाँस्यो यताउति गरेर होइन। अनि त्यसपछि जब भित्र गएपछि होइन, अब त्यस्तो नहुनु पर्ने हो, अब कोही कोहीमा हुन्छन् होला, त्यो चाहिँ थाहा भएन होइन। मलाई चाहिँ नहुन पर्ने, अब हाम्रो जिल्ला प्रशासन कार्यालयमा त्यस्तै छ होला मेबी होइन। अब त्यो अब बोल्नु पनि भएन होइन। उहाँ चाहिँ म चाहिँ चुप्प लाएर बसिरहेको थिएँ। अब जस्ट हुन्छ नि त, अब त्यो सामान सबै छ पुगिरहेको छ होइन। अब त्यहाँपछि अब के भन्छ भन्दाखेरि अब बसाइसराईको कागज खोइ भनेर बसाइसराईको कागज पनि स्टिच थियो कि केटा होइन। यस्तो गाली गऱ्यो, यस्तो गाली गऱ्यो होइन। त्यो बोल्ने शैली चाहिँ छैन होइन त्यसमा होइन। यस्तो सबलाई के एक दुई चारजनाले त धकल्थ्यो भने के होइन, अब भित्र गयो भनेर होइन। त्यस्तो चाहिँ नहुन पर्ने हो मेबी होइन। अब कतिजनाले चाहिँ कपाल किन काटे छैनस् यहाँ भन्ने गाली गरिरहेको थियो। जस्ट मेरो भाइलाई पनि त्यही भनिरहेको थियो। जस्ट हामीले चाहिँ बाल्दैनौँ होइन। त्यही हो केटा, उहाँ गएपछि त लास्टै झन्झट हुने रहेछ, न खानाको न बस्नको व्यवस्था हुने न केही नहुने रहेछ। अब नजिक हुँदै पनि छैन होटल, झरेपछि तलै झर्नुपर्छ होइन। हामीले चाहिँ के के बनायौँ भन्दा राष्ट्रिय परिचय पत्र र नागरिकता बनायौँ होइन। नागरिकताको फोटो चाहिँ छठाक्क लाएर साइडमा छ होला, थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नु भयो होला होइन। जस्ट हिजै आयो, हिजो आएपछि भाइहरूलाई गाडी लाग्यो, मलाई त त्यस्तो गाडी लाग्ने रहेछ क्या केटा होइन। त्यही यो गाडी साडी लाग्छ, उहाँ गएर लास्टै झन्झट हुने रहेछ, यस्तो रिसाउने होइन, यस्तो रिसाउने होइन। अब कतिको कतिजना हुन्थ्यो होला, अब दुई चारजना कतिजना हुन्छन् त्यो चाहिँ मलाई थाहा भएन होइन, एकुरेट होइन। यस्तो गाली गर्ने के त यस्तो होइन, कोही कोहीको नागरिकता पुग्दैन, कोहीको के होइन। अब त गएर लिएर आइज यस्तो टाइपको दिने क्या होइन। अब त्यही त्यस्तै त्यस्तै भयो, अब त्यस्तै रहेछ क्या। अनि मान्छे लाइनमा अनि साइडमा कुरा गरिदिने त्यस्तो टाइपको हुने रहेछ होइन। अब हजुरको त्यो जस्तै हुन्छ नि प्रशासन कार्यालयमा चाहिँ के कस्तो हुन्छ मलाई थाहा छैन, खेर केही छैन। हामीले चाहिँ जसो तसो मिहिनेत हानेर बनाइयो होइन नागरिकता। अब नागरिकताको नि काम आउनुपर्छ होइन, कुनै दिन आउँछ, त्यसको पनि प्रतीक्षा मिठो गर्नुपर्ने हुन्छ, हामीले पनि पेल्न सक्नुपर्ने हुन्छ होइन केटा। कि यो सब हुने भनेको फेरि आफ्नै दुःख, आफूले चुनेको नेताले आफूलाई दुःख दिन्छन् भन्थे होइन। सो रहेछ होइन, जसमा त छैन, भोटर कार्डै छैन, त्यही पनि भनेको होइन, सतर्क हुनुपर्ने रहेछ। अनि मान्छे हेरेर राखेपछि त्यस्तै हुन्छ कि अब त्यहाँ अब कोही राजनीतिक दलको मान्छे गयो भने पनि छिटो भइरहेको थियो होइन। अब त्यो कोही कोही बिचबाटै छिर्दिएर दिइरहेको छन्। जस्ट हामी चाहिँ लाइनमा बस्यो अनुशासनमा, केही खासै केही बोल्दैन। अनि त्यसपछि बनाइयो आइयो, त्यही हो केटा। अब नेपाली नागरिक भएपछि नेपालको बारेमा बोल्नु अधिकार हुन्छ केटा होइन, त्यही हो। सो केटा आजको भिडियो यही इन्ड गरौँ होइन। अब बवाल बवाल आउँछन् भिडियो होइन, अब फेरि अर्को भिडियो सुरु गर्नुपर्ने हुन्छ होइन। So thanks for watching KBR vlog होइन। यहाँसम्म हेर्नुभएको छ भने like, comment and share and subscribe हानिदिनु होला भन्ने आशाको साथ एक सुकी थुकी सय थुकी नदी भने जस्तै केटा होइन। एकजनाले सपोर्ट हान्दा सयजनाले सपोर्ट हान्छ होइन। अब नदी भन्छ, नदी भनेपछि गाह्रै छैन कि 1000 सब्सक्राइबर पुऱ्याउनलाई होइन। मेरो मेन यो 4 महिनामा चाहिँ 1000 सब्सक्राइब जसरी पुऱ्याउनु पर्ने हुन्छ केटा होइन। सपोर्ट चाहिएको छ कि मलाई अति आवश्यक छ होइन। के हो 2-3 वर्ष भइसक्यो कि मेरो युट्युब च्यानल खोलेको। जस्ट मैले 2 महिना चाहिँ भिडियो हालेको थिएन, खेर त त्यो चाहिँ मेरो गल्ती हो। तर अब केटा तिमीहरूले सेयर हानिदिनु पऱ्यो कि भटाभट सपोर्ट हान्नु पऱ्यो होइन। अहिलेसम्म हानेको छौ, अझै बवाल तरिकाले हान्छौ भन्ने आशा चाहिँ छ। तर अब बवाल बवाल बोलेको भिडियो आउँछ केटा। अरू भनेको त्यस्तै केटा, रुममा त लाइट छैन, चट्ट लाएर अँध्यारो देखिन्छ। म चाहिँ यता गल्लीमा च्याट्ट लाएर बसेर बनाइरहेको छु। सो आजको भिडियो यही इन्ड गर्छु। Thanks for watching KBR vlog. अर्को भिडियोमा भेटौँला। जय नेपाल।